इपिएस कार्यालयको नयाँ सूचना आइसकेको छ, जुन सूचना अनुसार चाहिँ हैन इपिएस सिस्टमको बारेमा चाहिँ सम्पूर्ण जानकारीहरू दिइएको छ। के कसरी कोरियन भाषाको परीक्षा गराइन्छ र कोरियन भाषा परीक्षा गराएपछि चाहिँ त्यहाँ पास हुने, त्यसपछिको biometric, skill test, fingerprint, medical हैन, तपाईहरुको सेन्ड, एप्रुभ, अब जब म्याच काउन्टिङ इस्यु हुनेको कुराहरू र तपाईहरुको सिसिभिआई, एलसी र फ्लाइटसम्मका कुराहरूको विस्तृत रूपमा जानकारीहरू चाहिँ इपिएस कार्यालयद्वारा सूचना आएको छ है। जुन सूचना चाहिँ तपाईहरुले इपिएसको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। eps.nepal website भनेर सर्च गर्ने बित्तिकै त्यहाँ पनि तपाईहरु आउँछ है। त्यो त्यहाँ गएर चाहिँ तपाईहरु सूचना फुल रूपमा हेर्न सक्नुहुनेछ है। र यसमा चाहिँ खास गरी चाहिँ भन्नुपर्दा चाहिँ कोरियन भाषाको नयाँ फर्म खुल्छ, खुल्ने चाहिँ तपाईहरुको इपिएसको वेबसाइटमा साइट अनुसार हेर्न सक्नुहुन्छ। र फर्म खुलेपछि तपाईहरुले फर्म भर्नुहुनेछ र फर्म भरेपछि तपाईहरुको त्यहाँ फिङ्गरप्रिन्ट हुन्छ, बायोमेट्रिक हुन्छ र बायोमेट्रिक रजिस्ट्रेसन गर्नुपर्छ र तपाईहरुले इपिएस एक्जाम दिनुपर्ने हुन्छ। र इपिएस एक्जाम दिएपछि चाहिँ हैन र कोटा अनुसारको तपाईहरुको त्यहाँ कोरियाले हैन एचआरडी कोरियाले समन्वय गरेर क्वाटा निर्धारण गरेर पास यति गराउँछ, फेल यति गराउँछ र पास भएका साथीहरूको चाहिँ अब अगाडिको प्रोसेसहरू जस्तै तपाईहरुको स्किल टेस्ट, स्किल टेस्टमा के कस्तो गर्नुपर्छ इपिएस कार्यालयद्वारा सूचना आउँछ, कहिले हुन्छ स्किल टेस्ट, कसरी गरिन्छ, त्यो सम्पूर्ण जानकारी आउँछ भनेको छ। र स्किल टेस्ट दिएर स्किल टेस्टमा पास भएपछि चाहिँ तपाईहरुले सुरुमा गर्नुपर्ने भनेको तपाईहरुको मेडिकल हुन्छ। जति पनि इपिएसको स्किल टेस्ट पास गरेपछि मेडिकल गर्नुपर्ने हुन्छ र मेडिकल गर्दाखेरि के के डकुमेन्ट चाहिन्छ भन्ने सम्पूर्ण इपिएस कार्यालयको वेबसाइटमा छ भनेर भनेको छ। र मेडिकल गरेपछि तपाईहरुले चाहिँ जब एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ, पुलिस रिपोर्टहरू बनाएर चाहिँ जब एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ भनेको छ। त्यो फर्म भरेपछि चाहिँ तपाईहरु रोस्टरमा रहनु भएको भन्ने बुझिन्छ। र जब एप्लिकेसन फर्म भरेपछि सेन्डको प्रक्रियाहरू र सेन्डपछि एप्रुभ हुन्छ र एप्रुभ पछि तपाईहरुको हैन इस्युको बेलामा चाहिँ इस्यु हुन्छ भनेको छ। र इस्यु हुने बेलामा कम्पनीमा फाइल कसरी जान्छ, जब म्याच काउन्टिङ भनेको के हो र कसरी जान्छ भन्ने फुल भिडियो चाहिँ हैन त्यसमै छ है। इपिएस कार्यालयको यहीँ सूचना अनुसार तपाईँ देख्न सक्नुहुन्छ हैन। जब काउन्टिङको प्रोसेसको बारेमा कम्पनीमा फाइल गएपछि सिलेक्ट भयो भने इस्यु हुन्छ, सिलेक्ट भएन भने तपाईँको जब काउन्टिङमा 1 2 भनेर देखाउँछ भनेको छ। र त्यसपछि इस्यु भएपछि एलसी आउँछ, एलसीको प्रोसेसहरू बारेमा भनेको छ। र एलसी आएपछि तपाईँको हैन ट्रेनिङ गर्नुपर्ने हुन्छ र सिसिबिआई फर्म भर्नुपर्ने हुन्छ। सिसिबिआई आउँछ, सिसिबिआई फर्म भरेर पर्सनल फ्लाइट, फाइनल फ्लाइट आएपछि र फाइनल फ्लाइट आएपछि कोरिया जाने सम्पूर्ण चरणहरू बद्ध रूपमा चाहिँ क्रमबद्ध रूपमा चाहिँ इपिएस कार्यालयको सूचना अनुसार रहेको छ। यो भिडियो फुल रूपमा बनाउन थाल्यो भने चाहिँ साथीहरू हैन 1-1.5 घन्टै लाग्छ बुझाउनलाई हैन। त्यही सर्टकटमा इपिएसको प्रोसेसको बारेमा मैले भनिदिएको छु हैन। यसरी नै इपिएस कार्यालयको नयाँ सूचना अनुसारको छोटो मिठो अपडेट चाहिँ समेटेर तपाईँलाई भनेको छु। र इपिएस चाहिँ हैन कोरियन भाषा पास गर्नु भनेको रोजगारीको ग्यारेन्टी पनि होइन भनेर चाहिँ बारम्बार भनेको छ, किनकि फर्म खुलाउने बेला पनि त्यसरी नै भनेको हुन्छ। र त्यही अनुसार तपाईँहरूले तयारी पनि गर्नुहोला। र इपिएसको प्रोसेसको बारेमा धेरै झुटाहरू कुराहरू फैलिएको छ नि त, त्यसैलाई हैन समन्वय गर्नको लागि भनेर हैन यसरी इपिएस कार्यालयले चाहिँ नयाँ सूचना निकालेको छ। यो सूचना हेर्नु होला, किनकि कोरियन भाषा पढ्ने सम्पूर्ण साथीहरूले पढ्नु होला। यदि पढेन भने तपाईँहरूले पछिको प्रोसेसहरूको बारेमै थाहा पाएन भने तपाईँहरूलाई गलत हुनसक्छ, तपाईँहरूको प्रोसेसमा समस्या आउन सक्छ। समस्या नआओस् भनेर चाहिँ इपिएस कार्यालयले चाहिँ तपाईँहरूको लागि भनेर यस्तो प्रकारको सूचना निकालेको छ, जुन चाहिँ इपिएसको प्रोसेसको बारेमा, इपिएसबाट कसरी कामदार जान्छ, के के प्रक्रिया हुन्छ, के के चरणहरू हुन्छ र कस्तो कस्तो चरणहरू पार गर्दै हैन कोरियासम्म पुगिन्छ र कोरिया गएपछि हैन त्यहाँ के कसरी हुन्छ व्यवस्थित हैन, त्यो सम्पूर्ण जानकारीहरू इपिएसको वेबसाइटमा रहेको छ। र इपिएसले नै फर्म पनि खुलाउँछ, एक्जाम पनि गराउँछ। त्यसैले सम्पूर्ण साथीहरू हैन एक्जामको लागि तयारी गर्दै हुनुहुन्छ भने पढ्दै गर्नुहोला। अल the best, सबैले राम्रो गर्नुहोला। इपिएस कार्यालयले चाहिँ यसरी बारम्बार सूचनाहरू निकालिरहेको हुन्छ र अनलाइनबाट तपाईँ हेर्न सक्नुहुन्छ कहिले फर्म खुल्छ, कहिले एक्जाम हुन्छ भनेर सबै इपिएसको वेबसाइटमा आउँछ। त्यसैले इपिएसलाई चाहिँ हैन अब यो पनि पारदर्शिता छ है। यो चाहिँ गभर्मेन्टबाट गभर्मेन्ट G to G भन्ने प्रोसेसबाट चाहिँ हैन कोरिया लगिन्छ, सरकारद्वारा सरकारबाट, नेपाल सरकार र कोरियाको सरकारबिच चाहिँ समन्वय भएर इपिएस एक्जाम गराएर चाहिँ हैन कामदारहरू चाहिँ कोरिया लाने भनेर यसरी चाहिँ भनेको छ। त यो भिडियो कस्तो लाग्यो? यदि मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला है। हस् त, धन्यवाद, कामसामिदा।